शुभ ग्रह भनेको बृहस्पति, त्यस पछाडि शुक्र। अब हेर्नु, पाप ग्रह भनेको एक नम्बर पाप ग्रह भनेको शनि, मङ्गल भयो, सूर्य भयो। अब बाँकी रह्यो दुईटा ग्रह। यो दुईटा ग्रह चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो बुध, सूर्य पाप ग्रह हो, बुध र चन्द्रमा।
चन्द्रमा।
यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि बुध चाहिँ एकदम त्यो प्रभावी ग्रह हो, भनेको प्रभाव पर्ने के हाम्रो यस्तो के अरे हामीमा पनि कति कति त्यस्तो हुन्छ नि, जस्तो अरूको छिट्टै प्रभाव पर्ने कोही कोही व्यक्ति त्यस्तो हुन्छ कि भनेको जसले दियो भने त्यो हो जस्तो लाग्छ, पछि लागिहाल्छ है, त्यस्तो किसिमको प्रभावी भन्ने अर्थमा त्यो।
जुन ग्रहसँग बस्यो त्यही फल दिने होला।
अनि अब एक थरी व्यक्ति चाहिँ हुन्छन् जसले दियो भने पनि त्यसलाई त्यति खासै लिँदैन कि, भनेको त्यो गतिशील चरित्र र स्थिर चरित्र हुन्छ कि व्यक्तित्व हुन्छ भने गतिशील चरित्र भनेको चाहिँ अवस्थाअनुसार चाहिँ परिवर्तन भइराख्ने अथवा छिटो प्रभावित भइहाल्ने, हो जस्तो लाग्छ पछि लाग्छ, होइन जस्तो लाग्छ भन्ने त्यस्तो किसिमले। यो चाहिँ हुन्छ एकदम स्थिर रूपमा बस्छ, त्यो चाहिँ गर्छ। अब यसमा चाहिँ बुध चाहिँ के हो भन्दाखेरि त्यो प्रभावी ग्रह भनेको मतलब राम्रो ग्रह राम्रोसँग बस्यो भने राम्रै हुने, नराम्रोसँग बस्यो भने नराम्रै हुने। किन भन्दाखेरि तपाईँहरूलाई मैले सम्झेँ, हामीले ग्रह परिषदमा हामीले पढाएको छ नि पहिला दिनमा, त्यो राजकुमार भनेको थियो नि, हो त्यो राजकुमारको गुण हुन्छ कि बुधमा राजकुमारको गुण हुन्छ, राजकुमार त्यस्तो हुन्छ हुँदैन भन्नुहोस् त भनेको त्यो के अरे त्यो एउटा हाम्रो भनाइ छ कि 10वटा राजाले गरेको भोगभन्दा बढी चाहिँ एउटा राजकुमारले गर्छ अरे कि, भनेको उसलाई अभाव भने त केही हुँदैन हो कि।
पारस।
त्यस कारणले गर्दाखेरि अनि जस्तो सङ्गत पऱ्यो त्यसमा छिटै पछि लागिहाल्ने स्वभाव हुन्छ। त्यस कारणले बुधको पनि त्यो स्वभाव हुन्छ। अब नैसर्गिक रूपमा भन्दाखेरि चाहिँ बुधलाई हामी शुभ ग्रह भनेर मान्छौँ, तर यो ग्रह चाहिँ कुण्डलीमा हेर्दाखेरि चाहिँ त्यो प्रभावपरक हुन्छ, भनेको शनिसँग बस्यो भने त्यो बुध चाहिँ पाप ग्रह, त्यो नराम्रो फल दिन्छ। अब बृहस्पतिसँग बस्यो भने शुभ ग्रह, त्यसले
तर बुद्ध प्रायः जसो 80-90% सूर्यसँगै हुन्छ नि।
सूर्यसँगै हुने सम्भावना बढी हुन्छ। सूर्य शुक्र र बुधसँगै हुने सम्भावना।
बुध मात्र सिङ्गल बस्दैन, सिङ्गलै चाहिँ बसिरहेको हुन्छ।
हजुर, बस्न पनि सक्छ, बस्न सिङ्गल बस्दाखेरि त नैसर्गिक फल राम्रै हो, मैले नैसर्गिक रूपमा चाहिँ शुभ ग्रह भयो।
सिङ्गल बस्यो भने चाहिँ कस्तो राम्रै फल दियो। नसरी।
अब यसरी अब चन्द्रमा चाहिँ के हो त भन्दाखेरि
कृष्ण पक्ष।
चन्द्रमाको चाहिँ यो अवस्था अनुसार भनेको क्षीण चन्द्रमालाई हामी पाप ग्रह भन्छौँ। त्यतापट्टि मैले यस्तो शब्द प्रयोग गरेँ, क्षीण चन्द्रमा।
सिञ्चना भनेको।
अर्को चाहिँ पूर्ण चन्द्रमा, पूर्ण चन्द्रमा भयो भनेदेखि चाहिँ नि शुभ ग्रह भन्छौँ। अब यो क्षीण चन्द्रमा भनेको र पूर्ण चन्द्रमा भनेको के हो भन्ने सन्दर्भमा जस्तो
औँसी र पूर्णिमा पुग्यो यसमा।
यो पूर्ण चन्द्रमा भनेको पूर्णिमाको, क्षीण चन्द्रमा भनेको औँसीको।
कृष्ण पक्ष र पूर्णिमा अगाडि।
तर ठ्याक्कै अब त्यो चाहिँ भनेको अन्तिम बिन्दु भयो होइन, सबैभन्दा पूर्ण सबैभन्दा क्षीण केही पनि नभएको औँसी भनेको है सामान्यतया चाहिँ। अब तर हामी कसरी त्यसलाई मापन गर्छौँ भन्दाखेरि 50-50मा त्यो मापन गर्छौँ कि जस्तो 50%भन्दा बढी भएपछि त्यो 50%भन्दा बढी चाहिँ राम्रो भयो भने पूर्ण चन्द्रमा, 50%भन्दा कम भयो भने चाहिँ त्यो क्षीण चन्द्रमा भनेको जस्तो कलामा अष्टमीबाट हामी राख्छौँ, जस्तो हाम्रो झन्डामा एउटा चन्द्रमाको चिन्ह राख्ने राखेको थिएन, त्यस्तो राख्छौँ होइन, त्यो हँसी आकारको। यो कहिलेको चन्द्रमा हो? यो अष्टमीको चन्द्रमा हो है। अनि अष्टमीको चन्द्रमालाई हामी त्यहाँ राख्छौँ। अब हेर्नुहोस्, यो अष्टमी भनेको जस्तो शुक्ल अष्टमीदेखि कृष्ण अष्टमीसम्म गन्ने होइन,
अष्टमीदेखि
शुक्ल पक्षको अष्टमीबाट शुक्ल पक्षको अष्टमीदेखि कृष्ण पक्षको अष्टमीसम्म
शुक्ल पक्षको अष्टमी।
यसलाई पूर्ण चन्द्र भन्ने सामान्य नियम चाहिँ।
शुक्ल पक्षको अष्टमी।
अनि यो शुक्ल पक्षको अष्टमीदेखि कृष्ण पक्षको अष्टमी भनेको मतलब शुक्ल पक्षको अष्टमीमा चन्द्रमा आधा भएको हुन्छ, मैले देखेँ नि, यो आदि हुन्छ, अनि बढ्दै बढ्दै जान्छ, पूर्णिमामा पुरा भयो, अनि घट्दै घट्दै आउँछ, फेरि कृष्ण पक्षको अष्टमीमा आधा हुन्छ, हुन्छ हुँदैन? हो, त्यतिसम्मलाई हामी पूर्ण चन्द्र भनेर भन्छौँ।
शुक्ल पक्षको अष्टमीदेखि कृष्ण पक्षको अष्टमीसम्म रातिलाई पूर्ण चन्द्र भनौँ।
अब कृष्ण पक्षको अष्टमीदेखि चन्द्रमा के हुन्छ, अझ घट्दै जान्छ कि जाँदैन? भने कृष्ण पक्षको चन्द्रमालाई चाहिँ हामी शुभ ग्रह भन्छौँ।
कृष्ण पक्षको अष्टमीदेखि शुक्ल पक्षको अष्टमीसम्मको चाहिँ अपूर्ण क्षीण चन्द्रमा भयो नि गुरु।
हो ल
अनि अष्टमीलाई चाहिँ केमा काउन्ट गर्ने हामीले?
हजुर,
अष्टमीलाई चाहिँ केमा काउन्ट गर्नु पर्यो?
अष्टमीलाई त यही क्रमले गर्नु आधा आधा भनेको अष्टमी
त्यो दुइटैमा पऱ्यो नि।
दुवैमा सम्म सम्म भयो।
होइन। अब अष्टमीको पहिलो भाग गर्नुहोस्, अष्टमीको अन्तिम बिन्दुबाट उतापट्टि गर्नुहोस्। त्यसरी चक्रमा त
गुरु, यो शुभ ग्रह र पूर्णचन्द्र एउटैमा राख्नुभएको छ, त्यसमा के लिङ्क
पूर्णचन्द्र चाहिँ शुभ हो भन्नु खोजेको।
पूर्ण?
चन्द्रमा के हुन्छ भन्दाखेरि कहिले शुभ हुन्छ कहिले पाप हुन्छ। कस्तो बेलामा पाप हुन्छ भन्दाखेरि औँसीको नजिकको पाप चन्द्र हो, पूर्णिमाको नजिकको शुभ चन्द्रमा हो। त्यसरी
सूर्य चाहिँ सधैँ पाप ग्रह हो।
सूर्य सधैँ पाप, सूर्यलाई पाप भन्छ। अब यहाँ हेर्नुहोस् है, अब जस्तो अर्को एउटा मान्यता पनि छ, यसमा चाहिँ अष्टमी अष्टमी यो चाहिँ सजिलो तरिका भनेको एभरेजमा 50% भन्ने मैले। अर्कोमा चाहिँ यो शुक्ल के अरे यस्तो शुक्ल दशमीदेखि कृष्ण पञ्चमीसम्म यसलाई चाहिँ पूर्णचन्द्र भनेर भन्छ अर्को मान्यता अनुसार।
एकचोटि फेरि भन्नु।
शुक्ल पक्षको दशमीदेखि कृष्ण पक्षको पञ्चमी भनेको मतलब शुक्ल पक्षको दशमीमा के हुन्छ, चन्द्रमा आधाभन्दा बढी 60% जस्तो हुन्छ होइन।
शुक्ल दशमीदेखि कृष्ण पञ्चमी।
अनि कृष्ण पक्षको पञ्चमीसम्म पनि आधा पछि 60% हुन्छ।
शुक्ल दशमीदेखि कृष्ण पञ्चमी,
यो 10 दिनलाई चाहिँ नि पूर्ण चन्द्रमा भन्ने। अनि अब कृष्ण पक्षको पञ्चमी भन्दा उता षष्ठीदेखि भनौँ न, यसमा चाहिँ अलमल हुनु भएन है। उहाँले अगाडि सोध्नु अष्टमी चाहिँ कता गर्ने भन्नुभयो। यो चाहिँ चक्रमा मैले भनिरहेको छु, चक्रमा गर्दाखेरि चाहिँ त्यो अब जसरी भन्दा बुझ्दा पनि भयो होइन, जस्तो नभए त्यस्तो लाग्छ भने षष्ठी भनेर भन्नुहोस् बरु
शुक्ल दशमीदेखि
एकचोटि फेरि भन्नु त, शुक्ल पक्षको दशमीदेखि कृष्ण पक्षको पञ्चमीसम्म।
होइन। शुक्ल पक्षको दशमीदेखि कृष्ण पक्षको पञ्चमीसम्म पूर्ण चन्द्रमा, कृष्ण पक्षको अब षष्ठी भन्न चाहिँ असजिलो लाग्छ भने त दुई किसिमको हुन्छ नि हाम्रो होइन।
माथि पनि पूर्णचन्द्रै भनेको छ, तर यसलाई चाहिँ विशेष पूर्णचन्द्र।
त्यो क्लासमा पनि हामी त्यो क्लोज इन्टरभल र ओपन इन्टरभल भन्छौँ नि। जस्तो अब 10देखि 20सम्म अनि 20देखि 30सम्म यो यसरी राख्छौँ हामी होइन।
हजुर हजुर,
यो भने पनि हुन्छ। अब यसो गऱ्यो भने यसलाई चाहिँ के भन्छ र क्लोज इन्टरभल भयो होइन। अब यसलाई फेरि 10देखि 19सम्म, 20देखि के अरे त्यसरी गऱ्यो भने त्यसलाई ओपन इन्टरभल भन्छ। त्यो चाहिँ कुरा उयो हो, त्यो लिने चाहिँ एउटै कुरो हो, त्यो भन्ने तरिका मात्रै फरक हो। त्यस कारण अष्टमी भने पनि कुरा त्यसरी बुझ्नु होला। अब जस्तो पञ्चमी भनेको पञ्चमी पुरा, अब षष्ठी सुरु हुने बेला भएपछि अब अर्को भन्ने अर्थमा के अरे
षष्ठी कृष्ण पक्षको षष्ठीदेखि कृष्ण पक्षको
कृष्ण पक्षको षष्ठीदेखि शुक्ल पक्षको नवमीसम्म।
दुइटै पऱ्यो त गुरुले भनेअनुसार त अष्टमी त
शुक्ल पक्षको नवमीसम्म हुन्छ।
यसको
त्यसरी जसरी बुझिन्छ कुरो चाहिँ त्यही
क्षीण चन्द्रमा।
कृष्ण पक्षको
आफूलाई जसरी सजिलो लाग्छ त्यसरी लेख्नु, बुझ्नु चाहिँ फरक पर्छ है त, बुझाइ चाहिँ एउटै हुनुपर्छ।
पञ्चमीदेखि नै हो त्यो पनि ठ्याक्कै हो। पञ्चमीदेखि दशमीसम्म,
शुक्ल पक्षको नवमीसम्म भयो।
यसलाई चाहिँ हामीले के भन्छौँ त
शुक्ल पक्षको दशमीसम्म।
क्षीण
क्षीण चन्द्रमा भन्छौँ। अब क्षीण चन्द्रमा हुँदाखेरि के हुन्छ भन्दाखेरि के अरे त्यो चन्द्रमाको फल शुभ फल हुँदैन, पाप के अरे त्यो राम्रो हुँदैन, त्यस कारण त्यसलाई चाहिँ अशुभ भनेको।
पाप ग्रह
अब चन्द्रमा पूर्ण हुँदाखेरि चाहिँ त्यसको फल राम्रो हुन्छ, त्यसलाई शुभ भनेको।
भनेपछि चन्द्रमा आफै अशुभ भयो भने त्यो योगको काम छैन।
आफै त कमजोर भएको बेलामा अरूलाई शुभ फल दिन सक्दैन नि त।
एक महिनामा हाफ हाफ हुन्छ। होइन, जस्तै त्यो चन्द्रमा अब त्यो के अरे क्षीणी चन्द्रमा भयो भने
हाम्रो औँसी चतुर्दशीतिर जाने।
चन्द्रमा कमजोर
अगाडिको योगहरूले यो आयो योगहरू।
हो, त्यो योगमा अब के अरे त्यो घटी बढी आउँछ भनेको मतलब त्यो चन्द्रमाको कारणले योग त बन्यो हो कि त्यो योग बन्दा बन्दै पनि अब क्षीण चन्द्रमा छ भनेदेखि चाहिँ त्यो बनेको योग त्यति सशक्त बन्न सक्दैन।
त्यसलाई
पूर्ण चन्द्रमा छ भनेदेखि चाहिँ त्यो बनेको चाहिँ सशक्त बन्न सक्छ।
कृष्ण पक्षको षष्ठीदेखि शुक्ल पक्षको नवमी तिथिसम्मकोलाई क्षीण छ।
षष्ठी हो त, कृष्ण पक्षको षष्ठीदेखि
हजुर,
षष्ठी चाहिँ पञ्चमी होइन?
पञ्चमी उपरान्त षष्ठी यसो हुन्छ नि त। यो भयो कृष्ण
त्यो माथि हामीले 8लाई नै काउन्ट गरेको थियौँ, यो पनि पञ्चमी नै हुन्छ कि भने
होइन, पञ्चमी षष्ठीदेखि भयो नि त।
ल अब शुभ ग्रह र पाप ग्रह पनि बुझ्नुभयो
अनि शुक्ल पक्षको
नौ उसो
कि होइन?
नवमी हुने भयो।
कृष्ण पक्षको षष्ठीदेखि शुक्ल पक्षको नवमी तिथिसम्मलाई चाहिँ क्षीण चन्द्रमा।
अब त्यसै गरी हजुर
गुरु, यो दुईटामा चाहिँ कुनलाई चाहिँ बढी प्रचलनमा छ?
मिस्टेक भयो भइरहेछ ल।
भन्नाले
जस्तै यो पूर्ण पक्ष र क्षीण पक्षको छ नि, जस्तै अष्टमीदेखि अष्टमी
यो होइन, त्यो प्रभावको हिसाबले चाहिँ त्यो दोस्रो चाहिँ राम्रो हुन्छ भनेको दशमीदेखि पञ्चमीसम्मको चाहिँ चन्द्रमा बढी बलियो हुन्छ नि त नि।
यसको त इन्डिङ टाइम चाहियो नि त। पञ्चमीको इन्डिङ टाइमदेखि षष्ठी सुरु भयो नि, षष्ठीदेखि
त्यो त बढी भयो। यो माथि
माथि फेरि यही भयो क्या, अष्टमीदेखि अष्टमी, अष्टमीदेखि अष्टमी नै भयो नि त यसमा फेरि।
होइन त्यो त त्यही भन्नु, त्यो चाहिँ दुइटा यो अष्टमी टु अष्टमी चाहिँ यो भयो।
त्यो चाहिँ छ होइन, तर हामीले आफैले गर्दाखेरि चाहिँ त्यो तलवाला भन्छ त्यसरी पनि थाहा हुन्छ नि त।
कृष्ण पक्ष अष्टमीदेखि कृष्ण दशमीसम्मलाई चाहिँ पूर्ण चन्द्र भयो। अष्टमी यो अष्टमी टु अष्टमीसम्म भयो। यो चाहिँ पञ्चमी सिद्धिसकेपछि षष्ठीदेखि सुरु भयो नि त।
जस्तो यस्तो हुन्छ नि, जस्तो कुण्डली भोलि हेर्नु पऱ्यो भनेदेखि चाहिँ अब सूर्य र हेर्नुहोस् है त, सूर्य र चन्द्रमाको अङ्क हुन्छ, राशिआदिक प्रमाण हुन्छ, हुन्छ हुँदैन?
षष्ठी तिथिको बिहानदेखि चाहिँ उताको नवमी तिथिको लास्टसम्मलाई चाहिँ त्यो
भनेपछि कति डिग्री फरक छ त्यहाँ हामी थाहा पाइहाल्छौँ। जस्तो कुन तिथि छ भन्ने कुरा जस्तो माथि उल्लेख नभए पनि त्यो स्पष्ट ग्रहको अङ्क हेरेर हामी थाहा पाउँछौँ, थाहा पाउँछ कि थाहा पाउँदैन? अब त्यो भएपछि हामीले चाहिँ चन्द्रमाको अवस्था त्यसरी थाहा हुनु भइहाल्छ। हेर्दाखेरि सामान्य औसतमा चाहिँ 50% 50% भए पनि भयो, किन भन्दा 51तिर लागेको शुभ हो, 49तिर लागेको अशुभ भनेर भन्छ। तर अलिकति प्रभाव बढ्नको लागि त अलिक बढी नै हुनु पऱ्यो नि त। जति न यसको अर्थ के हो भन्दाखेरि पूर्णिमाको चन्द्रमा चाहिँ पूर्ण बलवान हुन्छ, औँसीको चन्द्रमा पूर्ण कमजोर हुन्छ। त्यसै कारणले औँसीमा जन्मिएको चाहिँ अलिकति अशुभ फलहरू बताएको छ कि। अब फेरि अब यस्तो हुन्छ है, एकाङ्गी चाहिँ हुँदैन भनेको एउटै कुराबाट हामीले त्यो फलादेश गर्न थाल्यो भनेदेखि चाहिँ त्यो मिल्दैन। कहिलेकाहीँ औँसीमा जन्म भए पनि अरू अरू कारणले गर्दाखेरि चाहिँ त्यो राम्रो भइरहेको हुन्छ, त्यसको अलिकति कमजोरी त आउँछ, तर त्यसको विशिष्टता चाहिँ आइरहेको हुन्छ, हो कि? तर के हुन्छ भन्दाखेरि त्यसको फल अलिकति चाहिँ आउँछ, नराम्रो फल त आउँछ नि त। जस्तो औँसीको पनि फेरि विभाजन छ, चर औँसी, स्थिर औँसी, विषभाव औँसी भनेको मतलब चाहिँ कुन महिनाको औँसी चाहिँ बढी के अरे कमजोर हुन्छ भन्ने कुराहरू छ। जस्तो तपाईँको चर औँसीको असाध्यै नराम्रो फल बताएको छ, होइन? अब तपाईँहरूलाई जस्तो भन्दाखेरि एउटा प्रसङ्ग चन्द्रमा औँसीको जन्म नराम्रो भनेर बताएको छ। अब औँसीमा जन्म हुँदाखेरि अथवा दुर्योगमा जन्म हुँदाखेरि चाहिँ कहिले अलिकति पहिला पहिला थियो कि अहिले चाहिँ अब हाम्रो त्यो विभिन्न किसिमका अब अहिले सामाजिक के अरे हाम्रो उयोले गर्दाखेरि, कानुनले गर्दाखेरि अब त्यो हाम्रो अलिअलि डाइभर्ट हुँदै आएको छ। तर पहिला पहिला चाहिँ केसम्म गर्थ्यो भन्दाखेरि त्यस्तो दुर्योगमा जन्म्यो भन्दाखेरि चाहिँ त्यो बच्चालाई अन्तै जिम्मा लगाइदिने हो कि भनेको मतलब जस्तो त्यो अरिष्टयोगमा जन्मेका बच्चाहरूलाई भन्दा त अब त्यतिकै छोड्ने चाहिँ होइन, तर जस्तो मामा घरतिर राखिदिने त्यस्तो सुन्नु भएको छैन? हो, त्यो त्यस्तो किसिमको। औँसीमा जन्म भएकोमा पनि के भन्छ भन्दाखेरि के अरे नियोनम बिना जस्तो मान्छे भयो भनेदेखि त अब त्याग्न हुँदैन भनिन्छ।
मामाको राख्ने
जस्तो हुन त सबैमा तपाईँको त्यो चेतना तत्त्व त हुन्छ, तैपनि मान्छे र जनावरमा अलिकति फरक त हुन्छ नि त होइन, त्यो एउटा ममताको हिसाबले, स्नेहको हिसाबले। त्यस कारणले गर्दाखेरि मान्छे छ भनेदेखि चाहिँ त्यसलाई अर्कै तरिकाले हुर्काउनु। अब के अरे पशु पन्छीमा छ भनेदेखि चाहिँ त्यो बथानबाट छुट्याइदिनु भनेर लेखेको छ क्या हाम्रो पुरानो शास्त्रहरूमा पनि। भनेपछि चाहिँ त्यस्तो चलन थियो। जस्तो अब धेरै गाई पालेको थियो, अब कुनै गाईको चाहिँ नि के अरे बच्चा चाहिँ नि औँसीमा जन्म्यो भनौँ न भनेदेखि चाहिँ त्यो उसलाई चाहिँ छुट्याइदिने। अब त्यो बच्चालाई मात्र छुट्याउनु गाह्रो भनेदेखि त त्यो माउलाई चाहिँ छुट्याइदिनु त भन्थ्यो कि।
माउसा
त्यो मैले पनि देखेको छु कतिपय, तपाईँहरूले पनि देख्नुभएको होला। भनेको मतलब 30-35वटा गाई पालेको छ, एउटा गाईले गर्दाखेरि त्यो बथानलाई असर पर्छ भनेदेखि चाहिँ नि भनेपछि त्यो दुइटैलाई छुट्यायो भने कि त्यो माउ बच्चालाई अन्त्य लगाइदिने, त्यस्तो किसिमको गर्ने चाहिँ गरेको देखियो थियो।
कसरी असर गर्छ?
तर त्यति मात्रै नभएर मैले भने त्यो मान्छेको पनि बच्चाहरू त्यस्तो अरिष्टयोगमा जन्मिँदाखेरि चाहिँ त्यो घरमा नराख्ने चलन रहेछ कि पहिला पहिला। तपाईँहरूले सुन्नुभएको होला, देख्नु पनि भएको होला कतिपयले होइन, अघिल्लो पुस्ताले चाहिँ त्यो कुरो भएको हुनुपर्छ। अब अहिले चाहिँ अलिकति त्यसमा समस्या छ, अहिले पनि त्यो मान्छेमा उ त हुन्छ, तैपनि अहिले त्यतिसम्म चाहिँ गर्दैन। अब भनेको मतलब के छ भन्दाखेरि कतिपयको चाहिँ नि आफैमा अशुभ फल दिने खालको हुन्छ, कतिपय चाहिँ अरूलाई पनि अशुभ दिने भन्ने कुरा नै विश्लेषण भएको हुनाले अरूलाई जोगाउनको लागि त्यसो गरिएको होइन। जस्तो लक्ष्मीप्रसाद देवकोटा नचिन्ने त नेपाली हुनु भएन होइन, पक्कै पनि चिन्नुभएको, सबैले सुन्नु भएको छ। भनेपछि लक्ष्मीप्रसाद देवकोटा पनि औँसीमा जन्मेको होइन, हामी अहिले लक्ष्मी जयन्ती भएर जहिले पनि गाई तिहारी औँसीलाई मनाउँछौँ नि होइन। भनेपछि लक्ष्मीप्रसाद देवकोटा औँसीमा जन्मिएको भएको भने औँसीमा जन्मेको जातकको त्यहाँ केही केही अशुभ फलहरू बताएको छ। त्यसमध्ये एउटा के पनि छ भन्दाखेरि त्यो जीवनान्त्य दरिद्रकृत भन्छ कि, भनेको मतलब अन्तिम अवस्थामा चाहिँ अलिकति दरिद्रताले घेर्ने भन्छ हो कि। भनेको जति लक्ष्मीप्रसाद देवकोटा पनि त्यस्तै देखिन्छ हेर्दाखेरि, हामीले पढ्दाखेरि होइन। भनेको लक्ष्मीप्रसाद देवकोटा एक हिसाबले भन्दाखेरि सम्भ्रान्त परिवारकै हुन् हो कि। काठमाडौँका चाहिँ राणा परिवारका चाहिँ पण्डितहरू या के अरे दिल्ली बजारका भनेको त्यो सम्पत्ति नभएको होइन नि, तर के त भन्दाखेरि उनको अव्यवस्था भएको, त्यस कारणले गर्दाखेरि अन्तिममा चाहिँ सम्पत्ति सिद्धि हुनु हो कि। अनि अन्तिममा आर्यघाटमा त्यो के अरे त्यो मृत्युशैयामा हुँदाखेरि उनले चाहिँ त्यो उनलाई त्यो एउटा उसले गर्दाखेरि चाहिँ नि छटपट्टि भएको रहेछ। तपाईँहरूले पढ्नुभएको होला होइन। राजा महेन्द्रले गएर सोधेपछि चाहिँ अब के अरे कवि राम्रोसँग जानुहोस् भने महेन्द्रले त अलिकति साहित्य प्रेमी मान्छे नि त भेट्नु गयो। अनि त्यस उसले के भन्यो भन्दाखेरि मलाई अरू सबै कुरा ठिक छ तन्दुरुस्त छ, तर मैले लिएको ऋण तिर्न नसकेको हुनाले मलाई अलिकति अशान्ति भइरहेको छ भने चाहिँ तपाईँको ऋण म सबै तिर्दिन्छु भने महेन्द्रले, र तिर्दिए पनि भन्ने कुरा हो। अनि चाहिँ त्यहाँ प्रत्यक्षदर्शीहरूले भनेका कुराहरू सुनिन्छ नि त। त्यस कारणले गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको ठ्याक्कै हेऱ्यो भनेदेखि चाहिँ उनी सम्भ्रान्त परिवारकै हुन् होइन। सामान्यतया जसरी हामीले त्यो पछि व्याख्या गरिन्छ नि त्यस्तो किसिमको होइन। लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढ्दाखेरि एकतिरबाट के भन्नु कविता बेचेर मात्र उनको जीवन चल्यो भन्छ, त्यस्तो पनि होइन। के अरे कविता बेचे त्यो आफ्नो ठाउँमा छ परिस्थितिले गर्दाखेरि, तर सम्भ्रान्तै परिवारका हुन्। अन्तिममा गएर के भयो त भन्दाखेरि कारण के त भन्दाखेरि हामीले ज्योतिषीहरूले चाहिँ त्यसरी विश्लेषण गर्नु पऱ्यो कि अब किन कार्तिकको औँसी भनेको चर औँसी भयो, चर औँसीमा जन्मिएको जातकको चाहिँ नि त्यो सम्पत्ति विशेष गरी अन्तिम अवस्थामा होइन, जीवनान्त्य भन्छ, जीवनको अन्तिम भागमा चाहिँ दरिद्रता हुने अवस्थाहरू बताएको छ। त्यसरी हेर्नु।
चर औँसी भनेको गुरु कि कार्तिकको लागि
त्यही एउटा मात्र हो कि अरू पनि?
चर औँसी भनेको चाहिँ चर राशिमा सूर्य हुँदाखेरिको औँसी 1, 4, 7 हस्, वैशाख, श्रावण, कार्तिक अनि त्यहाँबाट माघ।
1 4 7
तर त्यसमा पनि फेरि के हो त, कार्तिक चाहिँ भन्दाखेरि सूर्य निचो पनि हुन्छ, ओके, त्यसमा प्लस भयो नि त नि। चर औँसी पनि हो, तर सूर्य पनि असाध्यै कमजोर भएको बेलाको औँसी हुँदाखेरि चाहिँ उसको चन्द्रमा त्यसै पनि कमजोर भइहाल्यो औँसीमा, सूर्य पनि कमजोरै भएको बेला परेको हुनाले त्यसले चाहिँ अशुभ फल प्रदान गर्यो।
गुरु 1 4 7 वर्ष, 1 4 7 वर्षको औँसी चर औँसी।
त्यसरी चाहिँ हेर्नु पऱ्यो है। अब यहाँनिर चाहिँ जस्तो अरिष्टयोगका जन्म हुँदाखेरि भनेको मतलब चन्द्रमा कमजोर भएको, हामीले आज चन्द्रमाको योगको बारेमा पढिरहेको छौँ नि, चन्द्रमा कमजोर हुँदाखेरि जन्मेका जातकमा चाहिँ के कुराको कमी हुन्छ त भन्दाखेरि त्यो मानसिक अवस्था अलिकति कमजोर, मानसिक दुर्बलता हुन्छ। अस्ति हामीले पढ्यौँ नि, चन्द्रमा चाहिँ के त मनको कारक भनेर भनेको होइन। अस्ति हामीले पढ्दाखेरि पनि के त राजा रवि के अरे अर्को के अरे आत्मा रवि शीतकरस्तु चेत, शीतकर भनेको खुसी औँसी
यो नि खुसी आउँछ।
खुसी औँसी र आत्मा रवि शीतकरस्तु चेत हामीले पढेको होइन। त्यो पनि फेरि ज्योतिषमा पनि त्यो कसरी आयो त भन्दाखेरि त्यो वेदबाट आयो, वेदाङ्ग हो। वेदमा चाहिँ के छ भन्दाखेरि चन्द्रमा मनसो जात होइन, मन्त्र आउँछ नि हो।
चक्षुर्सूर्यो जायते।
भनेपछि विराट पुरुषको चाहिँ मनबाट चाहिँ चन्द्रमाको उत्पत्ति भयो भन्ने कुरा आउँछ कि आउँदैन? त्यस कारणले गर्दाखेरि चाहिँ नि अब त्यो मनको कारक हो। अब मनको कारक कुरा चाहिँ कमजोर भइसकेपछि के हुन्छ त भन्दाखेरि मानसिक दुर्बलता हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै अब योगहरू विश्लेषण गर्नुपर्ने हुन्छ। अस्ति हामीले कुन सन्दर्भमा भने जस्तो लाग्छ, जस्तो चन्द्रमा हरेक हिसाबले कमजोर छ, अरू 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 कारण पनि अरू अरू ग्रहहरूको पनि अवस्था ठिक छैन भनेदेखि चाहिँ त्यस्तो किसिमको व्यक्तिले चाहिँ के गर्छ त भन्दाखेरि त्यो सुसाइड गर्ने होइन, भनेको त्यो आवेग प्रधान के भन्छ, उसको चाहिँ त्यो असाध्यै अस्थिरता हुन्छ। जस्तो त्यो निम्न थालेको बत्ती चाहिँ हावा नलागे पनि धिप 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 गर्दै गर्दैन, त्यस्तै चन्द्रमा पूर्ण कमजोर भइसकेपछि मानसिक स्थिति चाहिँ असाध्यै दुर्बल भयो। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि त्यो विचारको चाहिँ त्यो के अरे त्यो चेतनाको जरभाटा के एकदम के गर्ने के गर्ने के गर्ने हुन्छ, अनि त्यो आवेगमा चाहिँ उसले जे पनि गर्छ, त्यस्तो किसिमको अवस्थाहरू हुन्छ। तपाईँहरूले त्यो पछि हेर्ने कुरा, अहिले आधारभूत कुराबाट पछि योगमा घटाउने कुरा भयो। अब औँसीमा पनि नराम्रो फल भनेको कारण त्यही हो, चन्द्रमा कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि चन्द्रमा जन्ने फलहरू चाहिँ त्यसलाई प्राप्ति हुँदैन। अब फेरि भन्नु होला त्यसो भएदेखि त हरेक औँसीमा जन्मिएको अथवा चाहिँ हरेक के अरे यो चन्द्रमा कमजोर भएको अवस्थामा जन्मिएको जातकमा एउटै स्वभाव हुन्छ त भन्दाखेरि त्यो हुँदैन। त्यसमा चाहिँ के हुन्छ भने अरू ग्रहले पनि त्यसमा चाहिँ सन्तुलन गरिरहेको हुन्छ नि त नि। अरू ग्रहले पनि सन्तुलन गर्यो भनेदेखि चाहिँ नि त्यो बच्छ भनेको त्यो दुर्योगको चाहिँ अलिकति प्रभाव कमी हुने भयो। तर अरू ग्रह पनि बिग्रेको छ, असन्तुलन छ भनेदेखि चाहिँ नि त्यो दुर्योग चाहिँ के हुन्छ भन्दाखेरि प्रबल हुने भयो। त्यस कारणले कुनै पनि कुण्डलीमा कमजोर भएको चन्द्रमा नै सबभन्दा बढी प्रभावशाली देखिन्छ भने, सबभन्दा बढी प्रभावशाली हुनसक्छ भनेदेखि चाहिँ त्यो कुण्डलीको जातकले अवश्य पनि त्यो मानसिक विचलनको अवस्था ल्याउँछ त्यसलाई भन्ने कुरा।
त्यसमा दशाको पनि प्रभाव हुन्छ।
अनि त्यो त समयको लागि नि दशाको प्रभाव भनेको त दशाको प्रभाव त जुनसुकै अवस्थामा पनि हुन्छ। तपाईँको जस्तो हाम्रो फलादेशमा चाहिँ हेर्नुहोस् है त, अब जस्तो एउटा तपाईँको भाव पद्धति हुन्छ, त्यो दुई चार है, यो नाममा आज सुनिराखौँ। अब जस्तो अर्को योग पद्धति हुन्छ, जस्तो अर्को गोचर पद्धति हुन्छ, गोचर, त्यो फलादेशका पद्धतिहरू के
गोचर पद्धति भनेको चाहिँ गुरु तरिका,
तरिका फलादेशका
गुरु, यो चन्द्रमा नीच र चन्द्रमा कमजोर हुनुमा के फरक हुन्छ?
हजुर निच र चन्द्रमा कमजोर हुनु, चन्द्रमा निचो हुनु पनि कमजोरै हुनु हो।
चन्द्रमा नीच हुने र
चन्द्रमा अब अघि हामीले भनेको अनुसार बिम्बको हिसाबले हुनु पनि कमजोरै हुनु। चन्द्रमा निच चाहिँ वृश्चिक राशिमा हुन्छ होइन।
त्यही।
अब त्यो एउटा अवस्था, त्यो पनि चन्द्रमाको अशुभ फलकै कारक पनि भयो। अर्को चाहिँ त्यो कलात्मक हिसाबले भन्नु खोजेको, बिम्बात्मक हिसाबले भन्नु खोजेको भनेको चन्द्रमाको पूर्ण बिम्ब हुनुपर्ने होइन, 360 हुनुपर्ने। अब त्यसमा चाहिँ कति हुन्छ त्यसको आधारमा जस्तो कलात्मक रूपमा चाहिँ आधाभन्दा कमी हुँदै गएपछि चाहिँ त्यो कमजोर भयो भन्ने अर्थ भयो। अब त्यसै गरी भाव पद्धति भयो, योग पद्धति भयो, गोचर पद्धति भयो, अब त्यसै गरी यो दशा पद्धति, अब अर्को जस्तो तपाईँको सामुद्रिक पद्धति हुन्छ होइन।
सामुद्रिक
सामुद्रिक फलादेश भनेको सामुद्रिक पद्धति नै भनौँ, सामुद्रिक। अर्को तपाईँको काजिक चाहिँ अब यसरी यो सबै फलादेशमा सबै किसिमको पद्धतिमा दशाफल पद्धतिको विशेषता चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ काल निरूपण गर्छ क्या। भनेपछि दशाफलमा एउटा त जस्तो दशा अन्तर्दशाको क्रमले त्यसमा शुभ भन्ने कुरा आउँछ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो सबै पद्धतिबाट प्राप्त हुने फल हुन्छ नि, जस्तो तपाईँले भाव पद्धति भन्नुभयो, सूर्य चाहिँ यो कुण्डलीमा यो भावमा बसेको हुनाले यस्तो राम्रो फल छ अथवा यस्तो नराम्रो फल छ भनेर भनियो, अथवा चाहिँ शनिको कारणले गर्दाखेरि राम्रो नराम्रो फल भन्यो, अथवा कुनै पनि ग्रहको कारणले गर्दाखेरि राम्रो नराम्रो फल भन्यो। भनेपछि भनौँ न तपाईँको चाहिँ एकदम राम्रो यो भाव भनेको उसको आधारमा चाहिँ राम्रो फल देखियो, राम्रो अवस्था देखियो, तपाईँले जीवनमा चाहिँ यस्तो राम्रो केही प्राप्ति गर्नुहुन्छ भनेर भन्यो, त्यसले त्यो जातकलाई सन्तुष्टि मिल्छ? मिल्दैन। कहिले हुन्छ त चाहियो नि त, हो कि? भनेपछि हो त्यो यो सबैमा योग पद्धतिमा पनि त्यही हो। यस्तो यस्तो ग्रहको स्थितिले अहिले हामीले पढ्यौँ नि अनफा योग के अरे अनफा सुनफा दुर्गा, त्यो त पढ्यौँ भर्खरै होइन, यो सजिलो भएको हुनाले बुझियो पनि। भन्दाखेरि अनफा योगको फल, सुनफा योगको फल, दुर्घराको फल त राम्रो हुन्छ भनेर मैले बताएँ, त्यहाँ लेखेँ नि। त्यति अहिले छुट्टा छुट्टी नभएर तिनवटाको राम्रो हुन्छ, केमा राम्रो नराम्रो हुन्छ भने। अब त्यसो भएदेखि त्यो राम्रो अथवा नराम्रो फल प्राप्ति त हुन्छ त्यो जातकलाई, यो कसैको त अनफा सुनफा परक्कै परेको होला भन्दाखेरि त कहिले हुन्छ त भन्ने चाहिँ जिज्ञासा ठुलो हो नि त नि। त्यसका अब त्यो सबैको उत्तर। अनि गोचर पद्धतिमा पनि, गोचर पद्धति भनेको चाहिँ यो चाहिँ स्थिर पद्धति, स्थिर भयो भाव र योग चाहिँ तपाईँको जन्मकालमा जुन ग्रह जुन भावमा बस्यो अथवा चाहिँ जुन ग्रहले मिलेर कुनै विशिष्ट योग बनायो भने त्यो स्थिर भयो। अब यो गोचर चाहिँ के हुन्छ भन्दाखेरि यो बदलिराख्ने होइन, समयअनुसार बदलिराख्ने।
वर्षैपछि चेन्ज हुन्छ। चलायमान।
जस्तो बृहस्पति सामान्य रूपमा औसतमा एक वर्षमा अर्को राशिमा जान्छ, अर्कोमा जान्छ, त्यो बदलिरहेको छ। सूर्य हरेक महिना महिनामा चेन्ज भइरहेको छ होइन, चन्द्रमा 2.25 दिनमा चेन्ज भइरहेको छ। अब त्यसै गरी अरू अरू ग्रहको पनि आफ्नो आफ्नो त्यो जुन राशि भोगकाल छ त्यसअनुसार चेन्ज हुन्छ। भनेपछि त के हुन्छ भनेदेखि त्योले शुभ अथवा अशुभ फल दिने अवस्था चाहिँ घुमिरहेको छ के। जस्तो चक्रमा घुम्दाखेरि कहिले शुभ फलको पालो आउँछ, कहिले अशुभ फलको पालो आउँछ। भनेपछि त्यो समयको किटान चाहिँ सबै यसमा हामीले गएर मिलान गर्नुपर्ने हुन्छ। भनेको दशा पद्धतिमा गएर मिलान गर्छौँ। भनेको कहिले हुन्छ भन्ने कुरा चाहिँ दशामा जान्छ। कसरी जान्छ भन्दाखेरि त्यो कारक ग्रह, योग कारक ग्रह होइन, अथवा चाहिँ भावफलको कारक ग्रह जुन छ त्यो ग्रहको दशा अन्तर्दशाको समय विश्लेषण गरेर हामीले त्यो कुराहरू पत्ता लगाउँछौँ। अनि यो दशाफलमा आफै एउटा फेरि अर्को छुट्टै के हुन्छ, यसलाई छुट्टै पद्धतिको रूपमा त्यसो भएदेखि त त्यो फलपाक कालको लागि अथवा फलको समयको जान्नको लागि मात्रै गर्ने भइगयो नि, किन छुट्टै पद्धति मान्नु पऱ्यो भन्दाखेरि यसमा फेरि एउटा जस्तो एउटा विशेषता हुन्छ। जस्तो हुन चाहिँ त्यो कुण्डलीमा भएको भावस्थिति ग्रहस्थितिको कारणले नै हुने हो, तैपनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि असाध्यै नराम्रो नराम्रो ग्रहको के अरे दशा अन्तर्दशाको समय भने असाध्यै राम्रो फल प्राप्ति हुन्छ। कहिलेकाहीँ राम्रो राम्रो ग्रहको दशा अन्तर्दशा हुन्छ भने सामान्य फल प्राप्ति हुन्छ। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यसलाई चाहिँ हाम्रो यो जस्तो सञ्चित कर्म होइन, प्रारब्ध कर्म, क्रियमाण कर्म भनेर यसरी चाहिँ विभाजन गरेको छ कर्महरूलाई। त्यो कर्मसँग जोडिएर पनि हेरिएको छ कि भनेको मतलब जस्तो अब सञ्चित कर्म भनौँ न, हाम्रो चाहिँ हिन्दू मान्यतामा चाहिँ पूर्वजन्म पुनर्जन्म हुन्छ हो कि? जसरी तपाईँको अहिले त हाम्रो क्लासको स्थिति राम्रो छ, पहिला चाहिँ हाम्रो यो उसमा थियो कि यो क्लास के अरे यो भट्टेकुलोको नजिकमा थियो। अनि अब चाहिँ यो अब 2-3 महिना टाइम थियो, त्यो बाटो हिँड्दाखेरि साह्रै गाह्रो, कहिले कक्षामा पनि राम्रो दुर्गन्ध आउँथ्यो, धोबी खोलाको पनि दुर्गन्ध आउँथ्यो। भनेको त्यो दुर्गन्ध अथवा सुगन्ध चाहिँ कसरी आउँछ? हावाले उडाएर आउँछ नि होइन, हावासँगै आउँछ नि त। हो त्यसै गरी तपाईँको त्यो के अरे जीवनको अन्तिम अवस्थामा चाहिँ त्यो वासना शेष भएको जीवहरूले चाहिँ त्यो जुन त्यो कर्महरू चाहिँ बोकेर जान्छ भन्ने हाम्रो दर्शनको मान्यता छ होइन। जसरी नै त्यो के अरे त्यो हावाले चाहिँ त्यो सुगन्ध दुर्गन्ध बोकेर जान्छ, त्यसै गरी त्यो अन्तिम अवस्थामा जान थालेको त्यो आत्मासँगै त्यसरी जान्छ। अनि त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि अस्ति मलाई हाम्रो यहाँ भाइले एकदम राम्रो क्वेसन सोध्नु भएको छ अस्ति सँगै जाँदाखेरि होइन, त्यो मलाई सम्झिरहेको छु कि भनेको मतलब जस्तो कर्मको चाहिँ त्यो भोग गर्नुपर्छ भनिन्छ। अब यो रेमेडीबाट शान्तिको विधिबाट त फेरि हामीले त्यसलाई सेक्न खोज्छौँ नि होइन, त्यसो गर्नु चाहिँ पाप होइन भनेर मलाई सोध्नुहुन्थ्यो कि। भनेको मतलब जस्तो अब ग्रह शुभ फल अथवा अशुभ फल, शुभ फलको त कसले छेक्छ र अशुभ फललाई हामी छेक्न खोज्छौँ नि त, भनेपछि त्यो चाहिँ पाप होइन उहाँले भन्नुहुन्थ्यो। भनेको मतलब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै कर्मलाई चाहिँ त्यो छेकेर हामीले त्यसमा चाहिँ के अरे त्यसको प्रभावलाई निस्तेज गराएर कम गरेर जान सक्छौँ। कुनै कर्मलाई चाहिँ हामी जे गरे पनि त्यो छेक्दैन होइन। त्यस कारण जस्तो यो प्रारब्ध कर्महरू जस्तो क्रियमाण के अरे कर्म जुन भन्ने कर्मको प्रकृति अनुसार जस्तो के अरे हाम्रो चाहिँ सञ्चित कर्महरू हो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुनै समयमा गएर भोग्नुपर्छ भनेर भनेको मतलब त्यो एक जन्ममा भोगेन भने पनि अर्को जन्ममा पनि भोग्नुपर्छ भन्ने हाम्रो दर्शनको मान्यता। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ जस्तो विशेष किसिमको फलहरू चाहिँ एकदम नराम्रो नराम्रो दशाको अवस्थामा चाहिँ प्राप्त भएको बताइन्छ त्यहाँनिर। हो, त्यो कारण चाहिँ के हो त भन्दा ठ्याक्कै यो चाहिँ नि त्यो के अरे प्राक्तन जन्म प्राक्तन कर्म फल चाहिँ नि त्यो दशा फलमा मिसेर आउँछ होइन, त्यसको चाहिँ बोध गर्न अलिकति गाह्रो हुन्छ। भनेको सामान्य गणितले चाहिँ देखिने कुरो भएन नि त नि। त्यस जस्तो भन्नुहोस् न, अब के अरे बृहस्पतिको अघि यहाँ धेरै राहु केतुको कुरा आएको छ, मैले पनि केतुकै कुरा गरेँ है त। जस्तो बृहस्पतिको दशा छ, केतुको अन्तर्दशा छ, यसको दशा, यसको चाहिँ अन्तर्दशा हो। त्यो बेलामा चाहिँ के भन्दाखेरि एउटा सामान्य विदेश यात्रा हुन्छ भन्छ एकदम। तपाईँहरूले कहिले काहीँ कुण्डली हेर्नु भने निश्चिन्त भन्ने हुन्छ, फरकै भन्नु मिल्छ। भनेको बृहस्पतिको दशामा केतुको अन्तर्दशा छ भने चाहिँ विदेश यात्रा। अब विदेश यात्रा चाहिँ कसरी परिभाषित गर्ने होइन? जस्तो हाम्रो शास्त्रमा चाहिँ कुन कुन आशयले त्यो कुरा लेख्यो प्राचीन उसमा, अहिले चाहिँ नि अब कुन आशयले गर्यो होइन, अहिले चाहिँ त्यसलाई कसरी व्याख्या गर्यो। जस्तो अहिले चाहिँ अमेरिका जान पाइन्छ भन्यो भनेदेखि चाहिँ नि होइन एकदम त्यो हजारमा अब होला होइन, कोही कोही म जस्तै, नत्र भन्दाखेरि त्यो बुद्धि नभएको भनौँ न, नत्र भने अहिले यो कक्षामा पनि अमेरिका जान पाइन्छ भने यो झोला सकेको छ र यहीँबाट आएको हाम्रो स्थिति भनेको यो छ नि अहिले, हो कि? भनेपछि विदेश यात्रा त राम्रो कुरो छ हो किन भन्नुहोस् त?
छैन अमेरिका।
समय भन्नुहोस्, कोही कोही एकदम कोही कोही मान्छेलाई विदेश यात्राप्रति अभिरुचि नहोला, नत्र भने होइन डेबी भर्यो के गर्यो अनेक गर्यो जस्तो त्यो सकेसम्म चाहिँ नि त्यो जान खोजिरहेको हुन्छ नि।
भए पनि ज्योतिष विचारले जानुपर्छ।
यो सबै कत्रा कत्रा जागिर होइन, कत्रा कत्रा व्यवसाय छोडेर चाहिँ गएका छन् नि त त्यस्तो हिसाबले।
फलादेशको फलादेश खैरेको फलादेशको जानुपर्छ।
भनेपछि चाहिँ विदेश यात्रा चाहिँ अहिले त्यस्तो पर्ने अहिलेको परिस्थितिले गर्दाखेरि। अब प्राचीन शास्त्रमा चाहिँ विदेश यात्रालाई चाहिँ दुःखको कारकको रूपमा बताएको छ।
सिधा ठाउँ छोडेर जानु।
भनेको मतलब त्यो सामान्य रूपमा चाहिँ के छ भन्दाखेरि त्यो दुःख पाउने अवस्था भयो भने चाहिँ विदेश यात्रा हुन्छ भन्छ। यसो सामान्य हेर्दाखेरि चाहिँ जस्तो पहिला यस्तो पनि हो भने चाहिँ जस्तो अहिलेको जस्तो अवस्था थिएन, जस्तो अहिले पनि हाम्रो देशको पहाडतिर चाहिँ यात्रा गर्नु पऱ्यो भने गाह्रो छ नि होइन, किन भन्दा गएपछि चाहिँ त्यो बासै पाउनु मुस्किल हुन्छ, खाना पाउनु पनि पाइन्छ पाइँदैन भन्ने डर हो। त्यस्तै हिसाबले गर्दाखेरि चाहिँ त्यो विदेश के अरे त्यो विदेश भ्रमण अथवा यात्रालाई चाहिँ अलिकति कष्टकर रूपमा बताएको पनि हो। अब अहिलेको जस्तो यहीँ बसी बसी चाहिँ के अरे होटल बुक हुन्छ भन्छ होइन, त्यस्तो हिसाबले एउटा चाहिँ पैसा भइसकेपछि चाहिँ प्लान गरेर जान सकिन्छ। तैपनि के हुन्छ भन्दाखेरि तपाईँको विदेश यात्रामा जस्तो शुभ ग्रहले शुभ भावसँग सम्बन्धित भएको ग्रहले सङ्केत गरेर त्यस्तो छ भनेदेखि चाहिँ त्यसमा तपाईँलाई अलिकति सहजता हुन्छ, भनेको मतलब उद्देश्य प्राप्ति हुन्छ। अथवा अशुभ ग्रहले चाहिँ सङ्केत गरेर तपाईँलाई चाहिँ विदेश यात्रा गराएको छ भनेदेखि चाहिँ त्यसमा दुःख प्राप्त हुन्छ होइन। जस्तो कि अहिले पनि दुःख पाएको मान्छेहरू छ नि त होइन, कति कति त यहाँबाट चाहिँ सबै कुरा गुमाएर चाहिँ विदेशमा पुग्यो, अनि त्यहाँबाट कसरी फर्किने भन्ने जागिर होइन, अहिले चाहिँ आइरहेको छ समाचार हो। त्यस्तो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको विदेश यात्रा भनेको सामान्यतया त्यही भएर पुरानो उसमा चाहिँ अलिकति दुःखको कारकको रूपमा बताएको। मैले यहाँ भने जस्तो बृहस्पतिको दशामा केतुको अन्तर्दशा हेरौँ न यहाँनिर, यो चाहिँ राम्रो कारक है त्यहाँनिर बताएको अनुसार चाहिँ जस्तो यो चाहिँ शुभ ग्रह भयो हो किन, शुभ ग्रहको दशामा अब यो पाप ग्रहको अन्तर्दशा छ भने तर यसमा पनि के हुन्छ भन्दाखेरि यो बृहस्पति चाहिँ भावमा चाहिँ कुन भावको अधिपति छ, जस्तो यो अब के अरे यसरी भनौँ यसलाई कुण्डली भन्दाखेरि होइन, अब यो लग्न भावको लग्नेश हो कि द्वितीयेश हो कि अथवा तृतीयेश हो कि षष्ठेश हो कि अष्टमेश हो कि द्वादशेश हो कि त्यसको आधारमा चाहिँ कि जस्तो अघि नै मैले भावको वर्गीकरण गरेको थिएँ नि, भनेको चाहिँ तपाईँको दुस्थानको अधिपति भएर बसेको ग्रह छ, त्यसको कारणले गर्दा चाहिँ विदेश यात्राको कारक बनेको छ भने त्यसले कहिले पनि राम्रो फल दिँदैन, भनेको त्यसले कहिले पनि लक्ष्य प्राप्ति गराउँदैन अथवा त्यसले सुख प्राप्ति गराउँदैन। अब शुभ स्थानको अधिपति छ, त्यसले चाहिँ विदेश यात्रा गरायो भने चाहिँ त्यसले फेरि राम्रो पनि गराउन सक्छ। भनेपछि त्यो समय निरूपण गर्नलाई चाहिँ यहाँ मैले यहाँ जोडेको है, यो दशा पद्धतिले के गर्छ भन्दाखेरि यो समय चाहिँ निरूपण गर्यो नि त। भनेपछि तपाईँको विदेश यात्रा चाहिँ हुन्छ कुण्डली अनुसार कहिले हुन्छ त भन्दाखेरि अब जस्तो एउटा उदाहरण अरू अरू अवस्था नै हुन्छ, तर बृहस्पतिको दशामा केतुको अन्तर्दशा हुने समयमा तपाईँको हुन्छ भन्दाखेरि यो समय त पत्ता लाग्छ नि होइन, जस्तो यति वर्षदेखि यति वर्षसम्म भनेर हामी पत्ता लगाउँछौँ। हो, यो सबै फलको प्राप्ति कालको लागि दशा पद्धतिले काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो दशा पद्धतिको यो सबै पद्धतिहरू के हुन् भन्दाखेरि सबै पद्धतिहरू विशिष्ट पद्धतिहरू हुन्, तर सबै स्वतन्त्र चाहिँ होइनन्, एक अर्काका परिपूरक हुन्। जस्तो भावफलले पूर्ण रूपमा के अरे पूर्णता नपाएको अवस्थामा चाहिँ हामीले अरू पद्धतिहरूको अध्ययन गर्नु पर्यो, होइन, अरू पद्धतिबाट चाहिँ यसलाई पुष्टि गर्नु पर्यो।
अब यो फलले पूर्णता नपाएको बेलामा अरू पद्धति हेर्नु पर्यो। त्यसै गरी दशाफलले काल निरूपण गर्दाखेरि सबै पद्धतिको चाहिँ विश्लेषण गरेर जानु पर्यो। त्यस कारणले यो फलादेशका विभिन्न यो उहरू किन आयो त, जस्तो ताजिक किन आयो होइन, अथवा चाहिँ गोचर किन आयो भन्दाखेरि चाहिँ त्यसलाई सूक्ष्म रूपमा फल घटाउनको लागि त्यो सहयोग गर्न आएको हो नि त। जस्तो ताजिक भनेको चाहिँ वर्ष फल गर्ने कि, जस्तो यसले यिनीहरूले जीवनभरिको फलादेश गर्छ, यो ताजिक पद्धतिले चाहिँ एक वर्ष मात्रै फलादेश गर्छ कि।
ताजिक भनेपछि कस्तो?
गोचरले पनि जीवन भन्छ।
गोचरले जीवनभरिको होइन, गोचरले चाहिँ त्यो ग्रह बसुन्जेल, जस्तो 7.5 शनि भनेको 7.5 वर्ष हो, त्योभन्दा पछि फरक पर्दैन होइन। त्यसै गरी अब बृहस्पतिले एक वर्षसम्म, सूर्यले एक महिनासम्म, त्यसरी।
सामाजिक सामुद्रिक होइन।
अब भनेको मतलब यो सबै फलादेशका पद्धतिहरू के हुन्छ भन्दाखेरि एक अर्काका परिपूरक हुन्। त्यसरी हेर्नु पर्यो। जस्तो अघि नै हामीले घटायौँ नि, के अरे उसमा चाहिँ चान्द्र योग भनेर के अरे अनफा सुनफा दुर्धरा भनेर भन्यौँ नि, अनि त्यसलाई कसैको रूप उसमा परेको रहेछ भने त्यसले शुभ फल दिने भयो, कसैकोमा केमद्रुम परेको रहेछ भने अशुभ फल दिने भयो। अब फेरि हामी त्यतिकैमा भएन है, जस्तो केमद्रुमको परिहार पनि हुन्छ, हेर्दाखेरि केमद्रुम परेको हुन्छ तर त्यस अनुसारको फल प्राप्ति नहुने, शुभै हुने पनि अवस्था पनि हुन्छ। कहिलेकाहीँ हेर्दाखेरि चाहिँ अनफा सुनफा पऱ्यो तर त्यसको शुभ फल प्राप्ति नहुने अवस्था पनि हुन्छ। त्यो त हामीले सबै पढेपछि भन्ने कुरा हो। तर अहिले सामान्य चाहिँ लक्षण बुझ्नलाई चाहिँ काम लाग्यो भनेपछि अब त्यसरी बताउँदाखेरि चाहिँ के भन्छ, त्यसको पनि त समय चाहियो नि त नि। जस्तो अनफा योगले चाहिँ के भन्छ त भन्दाखेरि राम्रो हुन्छ, अनफा योगमा जन्मेको जातक चाहिँ राजा अथवा राजा समान हुन्छ, विद्वान हुन्छ इत्यादि कुराहरू बताएको छ। अनि त्यो चाहिँ कहिले हुन्छ त, जीवनभरि हुने हो कि होइन, अथवा कुनै कालखण्डमा मात्रै हुने हो कि, त्यो कसरी थाहा पाउने भन्दाखेरि अब त्यहाँनिर कुन ग्रहले चाहिँ त्यो बनायो, चन्द्रमा चाहिँ एउटा भइहाल्यो, अब त्यस पछाडि मङ्गलले बनायो कि बुधले बनायो कि बृहस्पतिले बनायो कि होइन, भनेपछि तिनीहरूको चाहिँ सम्बन्ध कस्तो छ कुण्डलीमा। अब हामीले सम्बन्ध पढ्नुपर्छ, भनेको मतलब चार किसिमको सम्बन्ध हुन्छ ग्रहको, अनि त्यो सम्बन्धमा चाहिँ नि हामीले विश्लेषण गर्ने एउटा आधार। अर्को चाहिँ फेरि ग्रहको आफ्नो आफ्नो प्रकृति अनुसारको पनि त्यो साधारण सम्बन्ध हुन्छ कि, भनेको मिल्ने र नमिल्ने। जस्तो मित्र ग्रह छ कि शत्रु ग्रह छ होइन, त्यो पनि त भयो नि। हामी सबै साथी साथी एउटै कक्षामा छौँ, तैपनि यसमध्येमा पनि अलिकति क्लोज फ्रेन्ड भनिन्छ नि, अलिक नजिक चाहिँ के हुन्छ त भन्दाखेरि सबै त हुन सक्दैन। हो त्यस्तै किसिमको ग्रहमा पनि के छ भनेदेखि ग्रहको आफ्नो वैशिष्ट्य छ। अनि जस्तो सूर्यसँग चाहिँ एकदम त्यो साधारण सम्बन्ध राख्ने ग्रह कुन छ, अनि त्यहाँबाट चाहिँ एकदम विपरीत के अरे सम्बन्ध राख्ने ग्रह कुन छ, हो त्यो प्रकृतिलाई हेरेर दशा अन्तर्दशामा हामीले फल घटाउने। अब कारण जस्तो यहाँ दशाफलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नै दशामा आफ्नै अन्तर्दशा छ भने त्यसले त्यो के अरे फल दिन सक्दैन होइन। आफ्नो दशामा आफूसँग धर्म मिल्ने भनेको मतलब आफूसँग गुण मिल्ने, के अरे आफूसँग प्रकृति मिल्ने ग्रहको अन्तर्दशा छ भनेदेखि चाहिँ नि त्यसले फल दिन सक्छ। अब त्यस्तो अवस्था हामीले पहिलाउनु पर्यो। अनि त्यहाँबाट फेरि के हुन्छ भन्दा विपरीत छ भनेदेखि चाहिँ फेरि त्यो दिन सक्दैन। जस्तो उदाहरणको लागि हामी चाहिँ आफै कुनै अफिसको चाहिँ प्रमुख भयौँ भने, कार्यालय प्रमुख भयौँ भनेदेखि चाहिँ हामीले आफ्नै मान्छेलाई त्यहाँ केही सुविधा दिनु पर्दाखेरि हामीलाई समस्या आउँछ, हो कि भनेको मतलब आफ्नो मान्छेलाई दियो भनेर चाहिँ अब लेखिहाल्छ पत्रकारहरूले होइन, अनि त्यहाँबाट विभिन्न हुन्छ। तर कस्तो बेलामा सजिलो हुन्छ भन्दाखेरि आफूले भनेको मान्ने मान्छे कार्यालय प्रमुख छ भनेदेखि चाहिँ हाम्रो मान्छेलाई यसो गर्दै भन्दाखेरि त्यो सजिलो हो। हो यहाँ ग्रहमा पनि के हुन्छ, आफ्नै दशा आफ्नै अन्तर्दशा त्यो बेलामा शुभ फल दिने, शुभ अथवा अशुभ फल दिन सक्दैन। तर आफ्नो दशा आफूसँग धर्म मिल्ने ग्रहको अन्तर्दशा भयो भने, सम्बन्धित ग्रहको अन्तर्दशा भयो भने त्यो बेलामा चाहिँ शुभ फल दिन सक्छ।
मित्र ग्रह
हो त्यस्तो किसिमको अवस्थाहरू हुन्छ। अब हजुर होइन यो मैले तपाईँहरूलाई फलादेशमा प्रवेश गरेँ, हामीले छुट्टा छुट्टै पढ्छौँ कि आजै तपाईँहरूलाई आज चाहिँ सुन्नु मैले भने आज नयाँ वर्षको
यो चाहिँ टिपौँ कि जस्तो लाग्छ।
त्यो हतार गरेर
सुरुको के अरे यो अघिल्लो सन्ध्या होइन, फलादेश पनि हामी फलित पनि पढ्दैछौँ भनेर सायद पछिदेखि अर्कै किसिमको रुटिन चल्न सक्छ यहाँनिर होइन, भनेर त्यसरी हामी जान्छौँ।
पूर्व सन्ध्या।
भनेको मतलब यहाँ संस्कृत पनि पढ्नु पऱ्यो नि, अहिलेसम्म संस्कृत पढाएको छैन, हाम्रो एक पेपर संस्कृत छ होइन। त्यसैले गर्दाखेरि चाहिँ के अरे हामी अर्कै तरिकाले पढ्छौँ पछिसम्म चाहिँ, यो एक डेढ हप्ता चाहिँ सुरुमा त्यत्तिकै पढेको। अब यसरी गर्दाखेरि यो हामी सबै टिप्छौँ, यसमा के जस्तो यो सब यसको छुट्टा छुट्टै पढ्छौँ नि त नि, हामीले त 300 घन्टा पढ्नु छ, भर्खर 10-12 घन्टा त भयो नि होइन, के अरे भर्खर अब 20-30 घन्टा भयो होला।
300 घन्टा संस्कृत 100 घन्टा होला त्यसमा।
अब यहाँ हेर्नुहोस् है त, भनेपछि यो फल समय के अरे यो फलपात कालको समय पत्ता लगाउने अथवा जुनसुकै राम्रो नराम्रोको लागि चाहिँ यो दशा पद्धति चाहिँ के हो त वरदान हुन्छ भनेको मतलब यसैले निर्धारण गर्ने हो। त्यस कारणले गर्दाखेरि दशा पद्धतिको अलिकति ठुलो क्षेत्र पनि छ। अर्को फेरि के पनि छ भन्दाखेरि हामी भर्खर भर्खर प्रवेश गरेका मान्छेलाई दशा पद्धतिबाट फलादेश गर्न सजिलो, कमसेकम नक्षत्र दशाहरूको बारेमा अलिकति आइडिया भएपछि भनेको कुन दशा छ कुन अन्तर्दशा छ भनेर जानेपछि चाहिँ सरासरी फलादेश गर्न पनि सकिन्छ। त्यसमा त्यसको एभरेज तपाईँको 70% जस्तो फल त मिलिहाल्छ। अब त्यो पूर्णतातिर जानको लागि पो सबै कुरो आवश्यकता पऱ्यो होइन। तर सबैको के हुन्छ भन्दा जस्तो भावफल, 60-70 मिलिहाल्छ, योगफल पनि त्यस्तै हुन्छ, गोचर पनि त्यस्तै हुन्छ भन्दाखेरि यो आफै आफैमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा निश्चित अवधिसम्म मिल्छ। अब फलको सूक्ष्मतातिर जानु पऱ्यो, फलको पूर्णतातिर जानु पऱ्यो, होइन ठ्याक्कै चाहिँ के हुन्छ त भएर गर्नु पऱ्यो भनेदेखि चाहिँ अनि हामीले सबै हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूले हामीले जस्तो गर्दाखेरि पनि त्यो के अरे नम्बर ल्याउने कि परीक्षा दिने, हामी परीक्षा त जिन्दगीभर दिएकै छौँ होइन। जस्तो परीक्षा दिँदाखेरि पनि के हुन्छ भन्दाखेरि त्यो मूल्याङ्कनको क्रममा पनि अब के अरे 60, 70, 80सम्म सामान्य राम्रो लेख्ने चाहिँ आउँदै जान्छ। अब 80भन्दा बढी के अरे बढी आउनुको लागि चाहिँ उसले धेरै कुरा मिलाउनु पर्छ क्या। सबै कुरा चाहिँ त्यो पाठ्यक्रमले भनेको अथवा चाहिँ त्यो प्रश्नले भनेको आशय सबै अभिव्यक्त गरेपछि बल्ल पूर्णतातिर जान्छ नि त। नत्र भनेदेखि चाहिँ के त भन्दाखेरि तलतिर चाहिँ अलिकति औसत मूल्याङ्कन हुन्छ क्या, ठिक्क लेख्दाखेरि चाहिँ यति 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 गर्ने भन्ने कुरा भनेको जस्तै अब यहाँ पनि फलमा फल प्राप्ति गराउनेमा पनि हरेक पद्धतिको आफ्नो आफ्नो विशेषता छ। अब यसले चाहिँ आफ्नो सीमासम्म फल प्राप्ति गराउँछ। अब त्योभन्दा मास्तिर जानु पऱ्यो भनेदेखि चाहिँ नि अनि अर्कोको पनि साथ होला, अर्कोले चाहिँ के गर्यो, अर्कोबाट गर्दाखेरि के भएर आउँछ होइन। त्यसरी जस्तो आयुर्दाय हेर्दाखेरि सामान्य रूपमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रह प्रदत्त आयुर्दायको गणना भयो अरे। अब त्यसमा चाहिँ नि विशेष अवस्थामा चाहिँ त्यो चक्र ह्रास हुने होइन, चक्र वृद्धि हुने इत्यादि कुराहरू हुन्छ भन्दाखेरि जुनसुकै कुरा पनि हामी सूक्ष्ममा पुग्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि सबै कुराको चाहिँ नि विश्लेषण गर्न सक्ने हुनुपर्छ। अब स्थूल फलादेश गर्नको लागि चाहिँ तपाईँहरू केही दिनमा जान्ने पनि हुन सक्नुहुन्छ होइन। इन्ट्रेस्ट भइसकेपछि चाहिँ एउटा पद्धति जान्ने हो, जति जानेको छ त्यस अनुसार अगाडि बढ्ने त हो नि होइन। त्यस कारणले गर्दाखेरि जस्तै एउटा कुण्डली बनेपछि चाहिँ अब एक दुईवटा कुरा जस्तो चन्द्रमाको यो पढाइ मैले पर्सि फल पढाइदिएँ भनेदेखि चाहिँ चान्द्रयोगको बारेमा त पढिसक्नुहुन्छ। कुनै पनि कुण्डली हेरेर यदि अनफा योग पढाएर छ भनेदेखि चाहिँ यो फल हुन्छ, के अरे केमद्रुम पढाएर छ भने यो फल हुन्छ भनेर भन्नुलाई तपाईँ पर्सि अर्को क्लासमा सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन। त्यसै गरी एउटा एउटा टपिक्सको हामी पढ्दै जान्छौँ, तर सबैको विश्लेषण गरेर भन्नको लागि चाहिँ अलिकति टाइम लाग्छ। ल आजलाई यति गर्ने होला है। अब अलिकति।
समय पनि लगभग।